पछिल्लो केही दिनका अखबार पल्टाउँदा देखिन्छ बैंक तथा वित्तीय संस्थाका ठूला ठूला सूचना, जसमा ऋणी तथा जमानतकर्तालाई कर्जा चुक्ता र धितो लिलाम बिक्री गर्ने बारे म्याद थमाइएको छ। हुन त यस्ता सूचना जारी गर्नु बैंक तथा वित्तीय संस्थाका नियमित गतिविधि हुन्, जसले ऋणी तथा जमानतकर्तालाई आफ्नो कारोबार टुङ्ग्याउन या कानुनत हुने प्रक्रिया स्वीकार्न सजग गराउँछ। यो त भयो सामान्य अवस्थाको प्रक्रिया। भूकम्पका कारण धेरैले ज्यान गुमाए, कैयौं घाइते भए, बढी प्रभावित 14 जिल्लाका लाखौं मानिस घरबार विहीन भए, कतिले सर्वस्व नै गुमाएका छन्। ज्यान गुमाउने, घाइते हुने र आश्रयस्थल नहुने मध्ये कति यस्तै सूचनामा नाम आउने पनि होलान्। तर बैंक तथा वित्तीय संस्था भने क्षतिको सम्पूर्ण विवरण पनि नआई तिनै ज्यान गुमाएका, घाइते भएका र घरबारहीन रहेका आफ्ना जमानतकर्ता र ऋणीलाई धमाधम म्याद थमाइरहेका छन्। लाग्छ बैंक तथा वित्तीय संस्था मानवीय संवेदना भन्दा पर रहेर निरपेक्ष व्यापार मात्रै गरिरहेका छन्। विपदको यो बेला प्रक्रिया ठूलो हो कि संवेदना? नियमनकारी निकाय नेपाल राष्ट्र बैंकसँग पनि खास जवाफ छैन।
ब्याङ्कहरूलाई त के भने एउटा त अब जस्तो तपाईँ हामीले त पत्रपत्रिकामा यस्तो देखियो भन्यौँ, सम्बन्धित पीडित पक्षले जसलाई कुनै ग्राहकलाई पीडा भएको छ वा चाहिँ ब्याङ्कहरूले अलिकति सामान्यभन्दा फरक व्यवहार गरे भने उनीहरूले यो चाहिँ म यस्तो लोन फलानु ब्याङ्कबाट लोन लिएको, यसरी ब्याङ्कले चाहिँ यो अनावश्यक रूपमा मलाई यस किसिमको दुःख दियो भन्ने किसिमले उजुर गरेमा त्यो प्रमाणहरू हेरेर कारवाही गर्ने, ब्याङ्कहरूलाई चाहिँ सजग गराउने, ब्याङ्कहरूले बढी क्षति, ब्याङ्कहरूले कुनै रकम चाहिँ नाजायज रूपमा बढी असुल गरेको छ भने फिर्ता गराउने यी कामहरू विगतमा पनि भएका थिए र अहिले पनि हुन्छन्।
बैंक तथा वित्तीय संस्थाको आधार नै बचतकर्ता र ऋणी हुन्। बचतकर्ताले राख्ने रकम र त्यही रकमको निश्चित परिमाण लगानी गरेर आउने अतिरिक्त मूल्य नै बैंक सञ्चालनको आधार र मुनाफाको अंश हो। यसको अर्थ नाफा कमाउनु बैंक तथा वित्तीय संस्थाको उद्देश्य नै हो, तर त्यससँग सम्बन्धित क्रियाकलाप सामान्य र असामान्य अवस्थामा एउटै हुन्छ हुँदैन। यो बहसको भन्दा पनि संवेदनासँग जोडिएको विषय हो। विपदलाई ध्यान दिँदै उनीहरूले यो सूचना जारी गर्ने क्रम अवस्था केही सामान्य नभएसम्मका लागि स्थगित गर्न सक्दैनन्।
ब्याङ्कले यो नाम निकाल्ने प्रोसेस भनेको डिफल्ट गरेको डेटबाट 6 महिनादेखि 9 महिना पश्चात बल्ल यो नोटिस निकाल्ने गर्छ, हैन। 3 महिनासम्म 25% प्रोभिजन जान्छ, ब्याङ्कले कुर्छ, ऋणलाई ताकेता गर्छ, त्यसपछि अर्को 3 महिना जान्छ, लोन लस प्रोभिजन आफ्नो किताबमा चढ्दै जान्छ। 50% गएपछि अब ब्याङ्कले अब चाहिँ भएन, अब चाहिँ नाम निकालेर कारवाही गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो लिगल प्रोसेस हो। नाम निस्केको देख्नु भएको छ पत्रिकामा हिजो आज यो महिनामा भनौँ, यो चाहिँ नि आजभन्दा 8, 9, 10 महिना वर्ष दिन अगाडिदेखि ब्याङ्कको ब्याज अथवा सावा नतिरेका सङ्घ संस्था व्यक्तिहरू हुन्, हैन। सो त्यसैले भूकम्प र त्यसको बिचमा त्यस्तो तालमेल माने त्यो कुनै पनि रिलेसन छैन।
यसै पनि नेपाल राष्ट्र बैंकले सहरी क्षेत्रका लागि 25 लाख र ग्रामीण क्षेत्रका लागि 15 लाखसम्म शून्य ब्याजदरमा पुनः कर्जाको प्रावधान लागू गरेको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई भार नपर्ने गरी 2% प्रशासनिक खर्च थपेर धितो राखेर मात्रै ऋण उपलब्ध गराउन पाउनु निजी बैंकहरूका लागि मुनाफासहित थप सेवाको मौका हो। तर विपदका बेला सामाजिक उत्तरदायित्व त परको कुरा, नियमित असुर उपरलाई समेत कडी कडाउ गर्न सार्वजनिक सूचना जारी गर्नु कसरी न्यायोचित हुन सक्छ?